संक्षिप्त उत्तर लेखन कसरी गरिन्छ भन्ने कुरा चर्चा गर्दैछौँ। साथीहरू, हामी आज परीक्षामुखी भएर ती उत्तरहरू चाहिँ कसरी लेख्न सकिन्छ भन्ने कुरामै विशेष जानेछौँ है। संक्षिप्त उत्तर लेखन भनेको के हो? संक्षिप्त भनेको छोटो उत्तर लेख्नु। हामीले कुनै पनि प्रश्न दिएको हुन्छ र त्यो प्रश्नको एकदमै छोटो उत्तर लेख्नुपर्ने हुन्छ। सामान्यतया हामीलाई संक्षिप्त उत्तरमा 1 देखि 5 अङ्कसम्मको वा 5 नम्बरसम्मको प्रश्नहरू सोधिने गर्दछ। तर कक्षा 10 मा चाहिँ हामीलाई जम्मा 2 अङ्कको प्रश्न सोधिन्छ। त्यसका लागि हामीले विशेष गरेर जम्मा 5वटा वाक्य नघटाइकन लेख्नुपर्ने हुन्छ। यसमा पनि हामीले त्यहाँ प्रस्तुत गरेका विषयवस्तु, घटनाक्रम र वर्णन, आफ्नो मूल सन्देश के हो भन्ने किसिमको प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। हामीले यहाँ प्रश्नको उत्तर दिँदै गर्दाखेरि एउटा अनुच्छेद दिएर त्यो अनुच्छेदबाट प्रश्न सोधिएको छ भने त्यो अनुच्छेदमा भएका उत्तरहरू जस्ताको त्यस्तै नलेख्ने। हामीले त्यहाँ दिएका उत्तरलाई जस्ताको त्यस्तै कपीमा सार्यौँ भने हामीलाई त्यहाँ जति नम्बर दिनुपर्ने हो त्यति नदिन नि सक्छ। किनभने हामीले कक्षा 10 मा पुगिसकेपछि किताबमा जे छ, अनुच्छेदमा जे छ त्यही कुरा सार्यौँ भने त्यसमा मौलिकता हुँदैन। मौलिकता भनेको आफ्नो सृजनशीलता, आफ्नो बुद्धि र क्षमताले भ्याए जति भन्ने बुझिन्छ है। त्यसैले त्यहाँ जे दिएको छ त्यो पढ्ने र आफूले मनन गर्ने र त्यही अनुसारको आफूले मौलिक उत्तर दिनुपर्ने हुन्छ। हामीले यहाँ खासमा बुझ्नुपर्ने के छ भने हामीलाई कक्षा 10 मा जम्मा 2 अङ्कको छोटो उत्तर आउने प्रश्न सोधिन्छ। त्यसमा हामीले 5 वाक्यसम्मको एउटा उत्तरको फर्मेट बनाउनु पर्ने हुन्छ र त्यसभित्र पनि हामीले त्यसको विषयवस्तु र घटना वर्णन, आफ्नो मूल भाव त्यहाँ के छ भनेर समेट्नु पर्ने हुन्छ।